तपाईँको 10,000को स्यालेरी भएको व्यक्तिलाई 10 करोड नदिएर लक्ष्मीले कृपा गरे हो। अघि हामीले भनेको थियौँ, 10 करोड दियो भने त ऊ बाँच्नै सक्दैन, उसको जीवन त बर्बादै हुन्छ। उसले त्यो पात्रतै छैन, उसले त्यो रुपियाँ पैसाको धन दौलतको उसले मिसयुज गर्न सक्छ, त्यो मनीको कुनै पनि उपयोगिता हुँदैन। र अर्को कुरा याद गर्नुहोस्, तपाईँलाई धेरै समृद्ध बनाइदिएर, तपाईँलाई खुब धेरै धन दौलत ऐश्वर्य सुख शान्ति समृद्धि दिएर अरूलाई घाटा हुँदैन। यति कुरा पनि याद गर्नु। तपाईँले धेरै कमाउनु भयो भन्दैमा तपाईँको जीवनमा पर्याप्त, तपाईँको जीवनमा सुख सुविधा, तपाईँको जीवनमा जे जे आवश्यक थियो, अहिले यो आधुनिक युगमा जे जे चाहिने थियो सबै प्राप्ति भयो, तर पनि तपाईँको लाइफमा तपाईँकै कारणले अरूको छिमेकीलाई डिस्टर्ब गर्दैन। भनेको तपाईँले धेरै कमाइदिएर छिमेकीले कम हुने हुँदैन। तपाईँले अक्सिजन धेरै लिइदिएर अर्को फलानु व्यक्तिलाई अक्सिजन कम हुन्छ त? हुन्छ? कम भएको छ? हुँदैन। र एउटा कुरो के याद गर्नुहोस् भने, ईर्ष्या भाव, अरूको डाहा गर्न, अरूको रिस गर्न, अरूप्रति नेगेटिभ हुन, माता लक्ष्मीप्रति नकारात्मक बन्न छोडिहाल्नुहोस्, छोडिहाल्नुहोस् है। यसलाई चाहिँ म भरे छोड्नुला, भोलि छोड्नुला, आज एक दिन चाहिँ म मजाले रिस गरेर भोलिदेखि छोड्छु, होइन, अहिले छोड्नुपर्छ। तयार हुनुहुन्छ कि हुनुहुन्न? कसैले राम्रो गर्यो भने त तपाईँ उसको राम्रोमा त ओहो कति राम्रो गरेछ, ल कस्तो राम्रो गर, अझै गर, राम्रो गर, के भयो त, तिम्रो जीवन अझै धन्य होस्, अझै राम्रो होस्, माता लक्ष्मीको कृपा मिलोस्। यहाँ त उसले राम्रो गर्यो भनेर अर्कोलाई उसको रूप रङ सबै बिग्रिएको छ। छिमेकीको टेन्सन, फलानुको टेन्सन, अझ कतिजना हेर्नु त अब यो आफ्नै मान्छे के आफन्तको आफन्तले नै रिस गर्ने हुन्छ। सबैभन्दा बढी रिस गर्ने तपाईँलाई टाढाको मान्छेले रिस गर्दैन, तपाईँको घर परिवारभित्र नजिकको मान्छेले रिस गर्छ। किन थाहा छ? कारण के हो? किनभने अब टाढाको मान्छे चिनेकै छैन, कसरी रिस गर्नु? रिस गर्नलाई नजिक हुनुपर्छ, चिन्नुपर्छ, साथी हुनुपर्छ, होइन? तपाईँले अमेरिका बस्ने डोनाल्ड ट्रम्पको रिस गर्नुहुन्न क्या? रिसै गर्नुहुन्न, आजसम्म गरे पनि छैन, गर्नु पनि हुन्न। त्यही छिमेकमै आउनुहुन्छ, त्यही आफन्त नातागोता इष्टमित्र भित्रै आउनुहुन्छ। किनभने तपाईँले शत्रु बनाउनलाई मित्र बनाउनुपर्छ। कसैलाई पनि शत्रुतापूर्ण रूपले तपाईँले व्यवहार गर्नको लागि पहिले मित्र नभइकन शत्रु बन्नै सकिँदैन। डाइरेक्ट कसरी शत्रु बनाउनुहुन्छ? चिन्दै नचिने व्यक्ति कोही शत्रु हुन्छ? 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 हो। अनि ल हेर्नुहोस् त, नचिनेको व्यक्ति हाम्रो कहिले पनि जीवनमा हामी शत्रुता लिनै सक्दैनौँ। र अर्को कुरा याद गर्नुहोस्, मृत्यु पछाडि पनि त्यो शत्रुता रहिरहँदैन। किनभने कुनै व्यक्तिको मृत्यु भयो, फेरि रिस गरिरहनुहोस् त सक्नुहुन्न। त्यो मान्छे छैन, कसरी रिस गर्नुहुन्छ, होइन? हावामा विलय भयो। जुन 1 किलो हावालाई तपाईँले शत्रु मान्नुहोस्, कसरी मान्नुहुन्छ? 1 किलो हावालाई प्रेम गर्नुहोस्, कसरी प्रेम गर्नुहुन्छ? सम्भव छैन। त्यसकारण हाम्रो जीवनमा यो सबै हामी भित्र भएका नकारात्मकता, नेगेटिभिटी, यो सबै हामीलाई लो एनर्जी अथवा तल लिएर जान सक्छ र हामीलाई त्यो एनर्जी लेभल, हाम्रो जुन ऊर्जाको अवस्थालाई माथितिर लिएर जानुपर्ने हुन्छ। अधिकांश व्यक्तिहरूले आलोचना गर्नुहुन्छ, अरूको नराम्रो भन्नुहुन्छ, बार बार रिपिटेडली गर्नुहुन्छ। यो यसले गर्दाखेरि त्यो व्यक्तिको आलोचना गर्दाखेरि उसलाई केही घाटा छैन, केही होला आंशिक रूपमा, तर सबैभन्दा बढी तपाईँलाई घाटा छ। किनभने तपाईँले मन्त्र च्यान्टिङ गर्दाखेरि मलाई फाइदा हुन्छ? हुन्छ? ल भन्नुहोस् त। बलरामजीले मन्त्र उच्चारण गर्दाखेरि है, उहाँले बलरामजीले मन्त्र च्यान्टिङ गर्नुभयो, यता भुदाराजीलाई फाइदा हुन्छ? हो। बलरामजीले टन्न सन्तुष्ट हुने गरी खाइदिनु भयो, भुदाराजी अगाउनुहुन्छ? अनि कहाँ हुन्छ त्यसरी? अनि तपाईँको मुखबाट निस्केको आलोचनाले सबैभन्दा पहिले कहाँ हिर्काउँछ, कहाँ काम गर्छ, कहाँ काम गर्छ भन्नु त? तपाईँलाई नै काम गर्छ यसले। तपाईँभित्र प्रकट भएको आलोचना, तपाईँको मुखबाट निस्किएको आलोचनाले फर्स्ट हिर्काउने त्यो एनर्जीले हिर्काउने तपाईँलाई नै हिर्काउँछ अनि पछि गएर अर्कोलाई हिर्काउँछ है। त्यसकारण मैले आफूले आफूलाई हिर्काइरहेको छु कि अरूको आलोचना गर्दा त सबभन्दा बढी पीडा मलाई नै हुन्छ हैन। नजानेर, त्यो नथाहा पाएर, अज्ञानको कारणले हामी यस्तो यस्तो गलत कर्महरू गर्छौँ। कसैले राम्रो गरोस् नराम्रो गरोस् छुट्याउन बन्द गरिदिनुहोस्, तपाईँ खुसी हुन थाल्नुहुन्छ। घरमा पनि श्रीमतीले राखेको कुराहरू मिलेन भने मिलेन किन भन्नु पर्यो हैन? भन्न आवश्यक छ त? यहाँ किन राखेको, यहाँ नराखेको हुन्थ्यो, यसैमा लडाइँ झगडा सुरु भयो। अरू केही आवश्यकै छैन ल हेर्नु। अब उसलाई त्यहीँ राख्न मन लाग्यो होला, 2 दिन पछाडि तपाईँले फेरि त्यहीँ लगेर राखे भइहाल्यो नि होइन, के फरक पर्छ? अझ तपाईँले कुनै पनि व्यक्तिलाई अहङ्कारमा चोट पार्नुभयो भने त उसले तपाईँको विरोध गर्छ, तपाईँलाई नराम्रो भन्छ, तपाईँलाई नराम्रो गर्छ। अहङ्कार यति प्रिय हुन्छ, आफ्नो सन्तानभन्दा पनि प्रिय हुन्छ आफ्नो अहङ्कार, आफ्नो सन्तानभन्दा पनि प्रिय हुन्छ। त्यसकारण कसैले तपाईँलाई प्रशंसा गरिदियोस् तपाईँ खुसी हुनुहुन्छ, कसैले तपाईँलाई राम्रो भनिदियोस् तपाईँ खुसी हुनुहुन्छ। र अर्को कुरा के हो, तपाईँ कसको प्रशंसा सुन्न सक्नुहुन्छ भने तपाईँ छिमेकीको भन्दा बढी आफ्नो सन्तानको प्रशंसा सुन्न सक्नुहुन्छ, हो कि होइन? होइन, आफ्नो सन्तान किन सक्नुहुन्छ? त्यो पनि सन्तान पनि आफ्नै हो। घुमी फेरि अहङ्कार आफ्नै बढिरहेछ होइन, यताबाट घुमेर गए पनि उताबाट घुमेर आए पनि। तर छिमेकीको प्रशंसा गर्दा तपाईँको अहङ्कार बढ्छ? बढ्दैन। कोही कोहीले मात्रै हो मेरो छिमेकी हो नि भनेर यसो नाक एकछिनलाई होइन, फलानु मन्त्री मेरो हो, मैले चिनेको हो, मैले भने पनि लाग्छ त्यहाँ, एकैछिन नाक बढाएर के गर्नु होइन? संसारको सबैभन्दा धनी व्यक्तिको छिमेकी भएर एकछिन दुई चारजना साथीहरूलाई म त फलानाको छिमेकी हो नि उहाँ यस्तो भनेर केही फाइदा छैन। त्यसकारण हामी यो नेगेटिभ कुरामा हामी नअल्मल्यौँ। सबै साथीहरूलाई म के भन्न चाहन्छु भने गरिब व्यक्ति यहाँ हुन्छ अनि बाहिर गरिब हुन्छ होइन, सुरुमा यहाँ हुन्छ। तपाईँ जे गर्नुहुन्छ यो साधनामा आउनुभन्दा अगाडि तपाईँले यहाँ सोच्नुभयो अनि तपाईँ आउनुभयो, हो कि होइन? तपाईँले अब यसो गर्छु घर बनाउँछु भनेर पहिला यहाँ बनाउनु भयो अनि त्यसपछि बाहिर बनाउनु भयो, हो कि होइन? हो नि। त्यसकारण तपाईँले बिहे गर्छु भनेर यहाँ गर्नु, पहिला यहाँ बिहे गर्नुभयो अनि त्यसपछि बाहिर बिहे गर्नुभयो, हो कि होइन? भनेपछि आजसम्म जे जे गरेको छ पहिला यहीँ गरेको छ कि। अनि समृद्ध यहाँ नभइकन बाहिर भइन्छ त? अनि यहाँ चाहिँ गरिब छ अनि बाहिर समृद्धि कसरी हुन्छ? ए बाबा देखिरहेछ, सधैँ भोगिरहेछ। ल हेर्नुहोस्, जे जे हुन्छ पहिला यहाँ हुन्छ अनि त्यसपछि बाहिर हुन्छ। संसारको सबै सफल व्यक्तिहरूलाई एकै ठाउँमा ल्याएर सोध्नुहोस् त, उहाँहरूको जवाफ यही हुन्छ कि म मेरो जीवनलाई समृद्धितर्फ लानको लागि म पहिला विचार्छु, सोध्छु, भिजुअलाइज गर्छु, याद गर्छु, मेरो ड्रिम देख्छु, सपना देख्छु, त्यो सपनालाई म पुरा गर्न मेरो आफ्नो कर्म गर्छु